नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले कुरा गर्न गइरहेको छौँ एउटा सानो नोटिसको बारेमा, जुन चाहिँ हामीले लिएर आएका छौँ है त। सो हाम्रो सिम्याट एक्जाम जुन सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्टको एक्जाम छ, त्यो चाहिँ अब आउँदै गरेको अगस्त 8, 2026को दिन शनिबारको दिन हुन गइरहेको छ। र त्यो दिन आउनको लागि हामीसँग अब धेरै समय बाँकी छैन, जम्मा 40-45 डेज बाँकी छ होला। सो त्यही 40-45 डेजमा चाहिँ कसरी हामीले म्याक्सिमम् प्रोडक्टिभिटी लिएर आउन सक्छौँ, कसरी चाहिँ हामीले बढीभन्दा बढी मार्क्स स्कोर गर्न सक्छौँ, अनि कसरी चाहिँ हामीले प्रिपेरेसन गरेर चाहिँ राम्ररी अगाडि बढ्न सक्छौँ भन्ने कुराको लागि चाहिँ हामीले एउटा नयाँ कुरा गर्न खोजिरहेका छौँ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हामीले अब सिम्याटको लागि चाहिँ अनलाइन कोर्सहरू, अनलाइन क्लासेसहरू चाहिँ अर्गनाइज गर्न लागिरहेका छौँ। अनि यो क्लासेसहरू चाहिँ एकदमै फ्री हुन्छ, यो कुनै पनि चार्जेस लाग्दैन र यो सबै कुरा चाहिँ युट्युबमा अपलोड हुन्छ, हाम्रै च्यानलमा अपलोड हुन्छ। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नु पर्यो, so that you don't miss out on those videos है त। सो हजुरहरूले यदि सिम्याट दिने मान्छेहरू हुनुहुन्छ, सिम्याट दिने स्टुडेन्ट्सहरू हुनुहुन्छ भने हाम्रो च्यानल चाहिँ अलिकति हेल्पफुल हुनसक्छ है त। सो सिम्याट पछि पनि हामी चाहिँ म्यानेजमेन्टकै फिल्डमा लागेको भएर हामी बिबिए, बिबिएम रिलेटेड कन्टेन्टहरू चाहिँ हालिरहेको हुन्छौँ। त्यो भएको भएर सब्सक्राइब गर्दाखेरि लङ टर्ममा पनि फाइदा हुन्छ है त। सो अब कसरी जान्छ त हाम्रो यो क्लासेस भनेर भन्छु म होइन। हामीसँग चाहिँ चारवटा सब्जेक्टहरू हुन्छ, सिम्याटभित्र पनि चारवटा सब टपिकहरू हुन्छ भनौँ होइन। चारवटा सब टपिक चाहिँ के के हो भन्दाखेरि एउटा भर्बल एबिलिटी, जसलाई चाहिँ हामीले इङ्ग्लिस भनेर बुझ्दाखेरि नि भइहाल्छ होइन। सेकेन्डमा भनेको हाम्रो क्वान्टिटेटिभ एबिलिटी, जुन चाहिँ हाम्रो म्याथमेटिक्ससँग रिलेटेड छ। थर्डमा हाम्रो छ लजिकल रिजनिङ, यहाँ चाहिँ हामीले लजिक्स लगाउनुपर्छ होइन, लजिकल कुराहरू यताउता, सिक्वेन्स एन्ड सिरिजहरू अनि प्याटर्नहरू फाइन्ड गर्ने, यस्तो यस्तो कुराहरू हुन्छ। अनि अर्को भनेको चाहिँ जेनरल नलेज, जुन हाम्रो जिके छ है त। सो यो चारवटा सेक्सन हुन्छ। अनि चारवटा सेक्सनबाट इच सेक्सनबाट चाहिँ 25वटा क्वेसन सोध्छ होइन। 25वटा क्वेसन सोध्छ भनेपछि पुरै टेस्टभरिमा चाहिँ 100वटा क्वेसन सोध्छ है त। सो 100वटा क्वेसन मध्येबाट चाहिँ हामीले पास हुनको लागि चाहिँ 40 मार्क्स लिएर आउनुपर्छ। 40 is the pass marks है त। पास मार्क्स चाहिँ हाम्रो 40 हो। अनि त्यसपछि हाम्रो जति बढी लिएर आयो त्यो अनुसारले चाहिँ हामीले कलेजहरू चुज गर्न पाउँछौँ। अब हामीसँग चाहिँ अब टियुको कलेजहरूलाई मात्रै यो एक्जाम चाहिँ एप्लिकेबल हुन्छ। हामीले यदि केयुको लागि पढ्नुपर्ने हो भने चाहिँ यसलाई चाहिँ केयु म्याट भनेर एउटा छुट्टै दिनुपर्छ, त्यो चाहिँ हाम्रो यहाँ कभर हुँदैन, जस्ट सिम्याटको लागि मात्रै हामीले फोकस गर्छौँ है त। सो हजुरहरूले यदि टियुमा BBA, BBM, BBA finance, BHM, BTTM, BITM जे पनि पढ्न चाहनुहुन्छ म्यानेजमेन्ट रिलेटेड, त्यसको लागि चाहिँ हामीले सिम्याट गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ हामीले भिडियो लिएर आइहाल्छौँ भनेर मैले भनिहालेँ होइन। सो अब त्यो भन्दा भन्दै अब कसरी जान्छ त यो कुरा भनेर यसो अलिकति भनौँ होइन। सो भोलि जुन 25देखि चाहिँ हाम्रो रेगुलरली भिडियो आउन सुरु गर्छ। हाम्रो अब 40-45 डेज बाँकी हुन्छ, त्यसमा अब 40वटा डेजमा 40 इन्टु 2 भनेको 80वटा जति भिडियो आउँछ, लाइक हरेक दिन दुईवटा भिडियो चाहिँ आउँछ हाम्रो होइन। अनि त्यो अनुसारले चाहिँ हामीले सकेसम्म बढी एक्ज्याक्टली सब इन्टायरली सबै चाहिँ कभर गर्न अलिकति गाह्रै पर्ला, तर सकेसम्म बढी अनि सकेसम्म इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हाइलाइट गरेर चाहिँ हामीले भिडियोहरू बनाउँछौँ। सो 80वटा भिडियो हेरेर चाहिँ हजुरहरूले सबै सब्जेक्टको लागि चाहिँ एउटा कम्प्रिहेन्सिभ नलेज पाउन सक्नुहुन्छ अनि त्यसरी चाहिँ हजुरहरूले चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ है त। सो यो हाम्रो एमसिक्यू एक्जाम हो, सिम्याट भनेको चाहिँ अलिकति एमसिक्यू एक्जाम हो। चारवटा अप्सनहरू हुन्छ हजुरहरूसँग, अनि त्यहाँमध्येबाट एउटा करेक्ट अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। अनि करेक्ट अप्सन मध्येबाट पनि अब त्यो करेक्ट अप्सन चुज गर्दाखेरि चाहिँ हाम्रो यदि केही गरी मिस्टेक हुन गयो भने चाहिँ नेगेटिभ मार्किङ चाहिँ छैन, त्यो भएको भएर मार्क्स चाहिँ काटिँदैन। सो अहिले नै भन्न चाहन्छु म, यदि हजुरहरूले पछि पछि भिडियो हेर्नु भएन भने अहिले नै के भन्न चाहन्छु एउटा टिप्स भन्दाखेरि हजुरहरूले चाहिँ सबै क्वेसन चाहिँ अटेम्प्ट चाहिँ गर्नु होला। त्यो गऱ्यो भने चाहिँ अलिकति फाइदा हुन्छ, चान्सेस पनि हुन्छ, किनकि एउटा फ्याट्टै मिलिहाल्यो भने पनि एक मार्क्स त बढिहाल्छ। सो त्यस्तो कुरा चाहिँ हुन्छ है त। सो अब त्यो भइहाल्यो। अनि सकेसम्म बढी लिएर आउने हाम्रो एम हो। अब यदि हजुरहरूले टप कलेज भनेको बिबिएको लागि एकदमै टप मानिने कलेज भनेको चाहिँ टियुमा चाहिँ शङ्करदेव र नेपाल कमर्स क्याम्पस जुन एनसिसीमा छ, एनसिसी मिन भवनमा छ, हो त्यो दुईवटा क्याम्पसलाई चाहिँ सबभन्दा टप मानिन्छ। अनि त्यसको लागि चाहिँ हामीले अब सिम्याटमा अलमोस्ट 80देखि 85 लिएर आयौँ भने चाहिँ जेनरली चाहिँ हामी अगाडि जान्छौँ भन्ने चाहिँ एउटा मार्केटमा अलिकति त्यस्तो छ हाम्रो डेटा चाहिँ होइन। सो अब त्यो भइहाल्यो। मेरो आफ्नै पनि सिम्याटमा 81 आएको थियो, त्यो भएको भए चाहिँ मैले चाहिँ अलिकति गाइड गर्न सक्छु कि भन्ने हिसाबले पनि लिएर आएको हो है त। सो अब यो भइहाल्यो। अनि यति भइसकेपछि अब हजुरहरूलाई चाहिँ लास्टमा फेरि के भन्न चाहन्छु भन्दाखेरि सिम्याट दिँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यस्तै एक्जामहरू दिँदै हुनुहुन्छ, म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई फलो गरेर राख्नु होला। अनि हजुरहरूलाई चाहिँ एकदम फाइदा पनि हुन्छ, प्लस अब हेल्प पनि हुन्छ। अनि मसँग डाइरेक्टली मेसेज गर्दा पनि हुन्छ। मैले मेरो इन्स्टाग्रामको, हाम्रो मास्टर दाजुको इन्स्टाग्रामको ह्यान्डल पनि हालिदिन्छु, कतै कमेन्टतिर हालिदिन्छु यही भिडियोमा। सो त्यहाँबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा पनि फरक पर्दैन है त। अनि अर्को भनेको चाहिँ हाम्रो एडमिसन गर्नको लागि फर्म फिलअप गर्ने कुरा अनि एडमिसन नोटिसमा के के कुरा भनेको छ भन्ने कुरालाई लिएर चाहिँ हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। त्यसको लागि चाहिँ हजुरहरूले एकचोटि चेकआउट गर्नु होला हाम्रो च्यानल, त्यहाँ चाहिँ हाम्रो भिडियो अलरेडी छ, कसरी फर्म भर्ने के छ भनेर होइन, के समस्या आइपऱ्यो भने चाहिँ त्यसरी चाहिँ हजुरहरूले उ गर्न सक्नुहुन्छ है त। सो यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अब 40 डेज 45 डेजमा चाहिँ 80-90वटा भिडियो चाहिँ हाल्छौँ हामीले। अनि प्लस लास्टको एक दुई दिनमा चाहिँ हामीले के अरे त्यो प्र्याक्टिस क्वेसनहरू, मोडल क्वेसनहरू, सेटहरू सल्भ गरेको यस्तो क्वेसनहरू पनि हाल्छौँ। अनि कहिलेकाहीँ चाहिँ अब जीकेहरूको लागि चाहिँ लाइभ पनि बस्न सक्छौँ। सो त्यो भएको भएर चाहिँ हामीसँग बस्नु होला, हामीसँग जोडिनु होला। अनि त्यसरी चाहिँ हामीले सबैजनालाई फाइदा होस् भन्ने हिसाबले चाहिँ एउटा कम्युनिटी जस्तो पनि बनाउन खोजेका छौँ। त्यो भएको भएर हजुरहरूलाई चाहिँ अब मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ है त। सो यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। See you in next video. भोलिबाट रेगुलरली भिडियो आउँछ रिगार्डिङ सिम्याट एक्जाम है त। So yeah, bye bye guys and see you in the next video.